हो हाकिम साहब के ल्याए जस्तो यो
साग अनि बन्दा।
साग अनि बन्दा। ल ल लिएर जाउँ आजको तरकारी साग अनि बन्दा। के के पकाउनु मन लाग्छ त्यही त्यही पकाउने नि, जे जे पकाउनु मन लाग्छ त्यही त्यही पकाउने। मामदाले त्यो भनेदेखि भतभताउँदै आइथ्यो त
फेरि भ्लग सुरु भइसकेपछि
होइन भने अब
भ्लग खिच्ने म पनि त्यही भन्न लागेको थिएँ, भ्लगमा खिच्ने भन्न लागेको थिएँ, ठ्याक्कै खिचिहालेँ।
के को ल कस्तो भोक लाग्यो भोक लाग्यो जस्तो भयो कि मलाई त्यो निम्की र उखा भएर पेट त्यो भयो कि भोक लाग्यो कि खाउँ कि खाउँ नखाने
मन राख्छु
तल त्यो डालो थियो नि त ल्याएँ कि राख्दा पिरो हुने होला।
त्यस्तो खै के उसलाई त बाबुलाई त हुँदै हुँदैन दालमोट कहाँ हुन्छ,
राखा
सायदै ल्याएछ।
आफूले पनि के खाउँ के खाउँ जस्तो हुँदैन हुँदैन।
मैले भुजिया
त्यो त भर्खर टन्सिल आएर उ भएछ अझ ऊ त भुजिया खाने भुजिया भने टन्सिल आएर बल्ल ठिक हुनु लाग्छ।
भुजिया त नानी भयो कि
अझ दालमोट त्यो पनि त्यहाँमाथि पिरो दालमोट, पिरो दाल अहिले पिरो अरे अस्ति खाएन हो अमिलो पिरो टन्सिल त्यहाँ त हो नि अहिले।
पिरो हो, अमिलो अमिलो थियो।
त्यही भएर साग र बन्दा, बेथेको साग बन्दा। यहाँ के छोपेको छ मामुले खै केही छोपेर रहन्छ त किन भाँडा मात्रै उ गरे। यहाँ के छ यहाँ के हो यो खै खोर
यो अस्ति 2-3 दिनदेखि गर्छ।
अचार के हुन्छ, अचार खानालाई केही पनि हुँदैन, जति दिनदेखि खाए नि हुन्छ। बुझ्या हो क्या के पानी खाने, तातो पानी खाए पनि हुन्थ्यो है त्यो टन्सिल भएको मान्छे जति अहिले त
तातो पानी अब बिहानदेखि चिसो खाएर
अलिअलि बिहान थर्मस खाएको वाटर बोतलमा चिसो पानी थियो तातो पानी थियो।
चिसो
ल ल खाऊ ल खाऊ, बसेर खाने पानी कहाँ उठेर उठ्खा पानी खाँदा जहिले पनि बसेर खाने। के अरे
आइछ।
त्यही भने लिन गयो मान्छे लिन गयो कि आफै खान थाले हो भने हो बाबु त्यो ओखर खाऊ त्यो दर्न आलु थियो नि आलु चाहिँ ल्याएन त्यही भएर यो त नहेर्नु नहेर्नु यो त हेर्दै नहेर्नु बाबु।
ए के त हुँदैछ?
त्यो मार्बल फुट्छ बिस्तारै
म एउटा मात्रै खान्छु,
खाने म खाँदिनँ आउँछ राख्ने त्यो तिनवटा म खाँदिनँ।
खाइछ न
मलाई त एउटा ओखर मात्रै खान्छु म।
खाऊ न खाऊ मिलाएर खाऊ भइहाल्छ नि।
कस्तो
सबैलाई एउटा, हजुरलाई एउटा, मलाई
म खाँदिनँ म त म खान्छु नखाने तिमीहरू खाऊ भनेपछि खाऊ न खाऊ खाऊ खाऊ
बाबाले खाइछ न, खाऊ त खाऊ।
किन टोक्रो मलाई पानी लाग्यो।
गपा खाऊ।
अरूलाई चाहिँ
अन्डा हुन्छ अन्डा खाने भए भन्नुहुन्छ
हो म त हामीले त्यो लतरा खान्छ धेरै जान्नु।
होइन। मलाई खै दाल यति पुग्छ धेरै नबनाउने यति पुग्छ। अनि त्यो दाल बसाल अनि साग र गरेपछि अनि फेरि अहिले मुढायो भने यो साग पनि पकाउने बन्दा पनि पकाउने आधी आधी यत्रो साग भोलिसम्मलाई किन राखिरहनु होइन,
आधी साग आधी बन्दा आधी
छुट्टा छुट्टै आधी आधी गरी पकाउने। अब भोलि बिहान अलिकति भए पुगिहाल्छ
भोलि बिहान मासु।
अनि भोलि बिहान अलिकति भए पुगिहाल्छ अनि फेरि दिउँसो टिपौँला नि बारीमा छँदैछ। त्यो धेरै टिपेर मात्रै के गर्नु, ए धेरै टिपेर मात्रै टिपेर राखेर मात्रै के गर्नु, भोलि पकाउँला भोलि एकैचोटि पकाउँदा नि मिठो हुँदैन खै त नि। रहेछ तेल त
त्यो ठुलोवाला किन्नुपर्छ नि, त्यो ठुलोवाला, त्यो पुरै जार जस्तो भएको कि त्यो ह्यान्डल भएको त्यो सामानमा ठुलोवाला किन्नु
के त्यस्तो चाहिँदैन हामीलाई, त्यो ठुलो जार 2 लिटर 5 लिटर त्यत्रो तेल के गर्नु अलिअलि मात्रै
अनि 2-3 महिना
त्यस्तो त एकैचोटि किनेर राख्नुहुन्न स्टक गराएर। दाल बसाला नि के भन्नु मामुले
मामाले बन्दा आधी पकाउने हो कि पुरै पकाउने हो?
अहिले बेसखान बोलाउन सुन्दैन।
बन्दा आधी पकाउने हो कि पुरै पकाउने हो रे?
तेरिया मामुलाई पनि बन्दा आदि पकाउने कि पुरै आदि पकाउने त्यो पनि थाहा हुँदैन भने दुईजना तिनजनालाई अनिखेरि बन्दा आदि कि पुरै भने के गाउँभरिलाई पकाउने हो र भने।
अब यो
अब फेरि अब त्यो किन बनायो होला है चिया
यत्रोको मान्छेले चाहिँ अहिले हुन्छ भने
यो ठ्याक्कै आदि बनाउने यो बन्दा ठ्याक्कै आदि।
हो आदि हो।
अनि पहिला बन्दा गरिसकेपछि पहिला साग गराए भए हुन्थ्यो नि,
हो ल म गर्छु
किनभने फेरि त्यो बन्दाको त्यो कराईमा ऊ हुन्छ
साग कुकरमा गर्छ अनि बन्दा खराब
साग कुकरमा दाल पाक्दैछ नि त, साग पखालेर अनिखेरि कराईमा साग पाकुन्जेल बन्दा केलाउँदा ठिक्क हुन्छ कि।
अलिकति मात्रै भयो नि
साग नि आदि गर न, यत्रो साग छ किन
यत्रो साग छ।
यत्रो साग नि आदि गर
केला छ, केला
हुन त हो।
के केलाउनु पर्छ।
भोलि फेरि फेरि धेरै हुन्छ।
भोलि त्यो ओइलिँदै जान्छ अहिले त्यो त्यहीँ राखौँ नानीखेरि
एकजना साग केलाउँछ, एकजना बन्दा केलाउने।
होइन। तिमीलाई केलाउन आउँदैन, अब म खिच्न परिहाल्यो।
मलाई साग केलाउन आउँछ
त्यो त्यसरी केलाएर हुँदैन त्यो साग
अनि म खिचिदिन्छु नि त।
खिच्नु पर्दैन। म साग केलाउन म एक्सपर्ट हो नि, म पकाउनलाई मात्रै हो नि त।
कस्तो के लाउनु
अनि बन्दा
त्यो कति राखे ठिकै राख न, त्यो कति हुन्छ र फेरि
तपाईँ किन हजुर त
अहिले त बन्दा छ नि त
बन्दा भयो नि के अरूलाई त होइन धेरै फेरि राखेछ।
खिच्नमा एक्सपर्ट।
यो दाउरी कसलाई बाँड्नलाई लुकायो क्या भने भोलि बिहानलाई पुग्छ, अलिकति निकाल, भोलि बिहान मासु सासु हुन्छ ऊ हुन्छ।
भोलि बिहानलाई नि चाहिँदैन भने।
खै कति छ यो? पुग्दैन अझै होला।
यो बाउ चाहिँ किन यस्तो
यो कसलाई बाँड्नलाई लुगा लाग्यो?
कसलाई बाँड्नु? तर बाबु चाहिँ ब्रस गर है, म
अलिकति हाल न, बरु बन्दा बढी होइन। हेर्न कस्तो यो मलाई त हो। ल त्यति हाल,
कस्तो कुरा गर्छु नि, के भोलि कसरी हुन्छ यो?
भोलि त्यहाँ दुई चार पात टिपे भइहाल्यो नि।
अनि
अनि पकाएपछि मजाले पकाएर खाने नि। पहिला त्यो केलाएर चाहिँ गर्ने नि हो नि।
लोभी लोभी
बारीमा छैन त्यत्रो। ल ल बारीमा छैन यहाँ। ल ल ल हेरौँ, ल ल हेरौँ गाइजहरू, ल हाम्रो बारीमा छैन साग यहाँ।
ल हेर गाइजहरू, गाइजहरू हाम्रो बारीमा
अनि ल त्यहाँ त्यत्रो साग छैन र। ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ हो। ल यतापट्टि ल हेर्नुहोस्, ल यहाँ छैन अहिले बिचको अलिअलि टिपेको, यो साइड साइडमा यत्तिको छ। अनि यत्रो छ यहाँ बारीमा।
यहाँ बेचेको छ
त्यो बेथेको त भने त अहिले टिपेको नि बेथेको त हो नि।
अनि राखेको पनि छ त्यहाँ अलिअलि।
त्यत्रो साग छ अनि भोलिलाई जुन जब पुग्दैन, नपुग्यो दुई चारवटा टिप्यो भइहाल्छ नि, हो कि होइन? दुई चारवटा पुग्यो भने टिप्यो भने पुग्दैन त।
हो
अनिखेरि यो मामुले त के गरे के गरे होइन छोरा, यो मामुले त के गरे गरे,
हजुर त्यही भने
म लोभले कसले लोभ गर्यो?
कस्तो के गरे के गरे मामुले,
हजुरले लोभी गरे होइन, के अरे बिहानलाई चाहिँ अहिलेलाई केही छैन।
के गरे गरे। यति अलिक गला दुध गल्छ, पुग्छ पुग्छ।
हात फेरि किन
को अहिले हिरो भएको छ, भोलि रिजल्ट आएपछि चाहिँ के हुन्छ नि फेरि। ब्रस गर्छु रे। यस्तै मामु पनि जतिखेर मन लाग्यो त्यतिखेर ब्रस गर भनेको छ।
हाल चिकन मन होला। अहिले बिहान गरेन, अल्छी गऱ्यो नि त।
ट्वाइस इन टाइम बिहान र बेलुका गरे भइहाल्यो नि, दिउँसो बेलुका जतिखेर मन लाग्यो त्यतिखेर गराएर हुन्छ।
बिहान अल्छी गऱ्यो।
पहिला टकटकाउ न, त्यो मजाले के टकटक त्यो हुँदैन।
टकटकाइसकेको छ, टकटकाउँदै हाल्यो, टकटकाउँदै हाल्यो भने मैले
अस्ति भर्खर त्यो कति भयो त नि। ल यति त भएछ गाइजहरू। ल हेर्नुहोस् गाइजहरू, ल यस्तो बेथे हो कि अर्कै बेथे हो, के बेथे भन्छ बेथे चाहिँ। ए केलाउ न केटी, खै केलाएकै छैन,
अर्कै नाम होला यसको, अर्कै नाम होला।
केलाएकै रहन्छ यस्तो यो ल्याङफ्याङ यस्तो गरेर। अहिले के टकटकाएर हाल्यो अरे, नकेलाइकन हाले।
टकटका हो कुनै कुनै त फल्यो।
अस्ति भर्खर गाईको मल हालेपछि फेरि गोबरको त्यो लाम्टै लाम्टा निक्लिला नि फेरि।
गोबर छैन, गोबर त यो बेथे नै हो,
हो भने ल ए तेरो भयो नि। खै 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 गोबर होइन भने यहाँ उनै छ, सुकेको पातहरू नै छ, एकछिन राखेर सुकेको पात नै हाल्छ नि।
गोबर छैन। सुकेको पात त के भयो त?
ए
पक्ष एकैमा हेर्छु।
हो ल बोटमै भएको सुकिया पात, त्यसो भए त्यो साग पनि जरो यस्तो यस्तो सुकिया पात नै हाल्छ, केलाउँदै नकेलाइकन कस्तो अल्छी गरे मामु।
बोटमै भएको सुकेको पात केही हुन्न।
ल त्यो भएन नि मामु, आफूले खाने गर्ने चिजहरू त गर्नु, त्यसो पनि छान्नु पऱ्यो है। कहाँ त्यसो गरेर अल्छी गरेर भएन क्या, एकछिनको अल्छी गरेर हुन्छ। छान त छान सबै छैन हो, त्यस्तो त्यस्तो सुकिया पातहरू सब निकाल्नु पो हो त नि। ओ बन्दा केलाउनु सुरु भयो। यो नि हालौँ है, डाँठहरू यसो केलाई केलाई गरेर हालौँ। अब यसो गर्नु पऱ्यो क्या, बुझ्यो? यो सागको अलि के अरे सागको अलि डाँठ डाँठ छ होइन, यो सागलाई म यहाँ प्रेसर कुकरमा सिटी लगाइदिन्छु। अनि बन्दालाई कराईमा भुट्न यता पछाडि पछाडि अहिलेको बन्दाहरूमा त पुरै त्यो भित्रभित्र के किराहरू हुन्छ क्या, पानी होइन हुन्छ।
बन्दामा त हो
त्यो भन्दा मजाले एक एकवटा पत्र पत्र निकालिकन अनि सर हेर्नुपर्छ। अनि ढिला गर्ने, बिस्तारै गर्ने, राम्रो गर्ने। बुझ्यो त पनि कि नबुझ्यो त?
नबुझ्नु, बुझ्दा बुझ्दा पनि गाली खान्छु।
अनि गाली खाने अनि त्यस्तो काम गरेर हुन्छ, सागै नकेलाइकन काटिदिने त। अनिखेरि गाली त खाने खाने सागै नकेलाइकन काटेपछि गाली खाइदिने त। पखाले टकटका टकटकाएर टकटकाएर हुन्छ।
त्यो पात चाहिँ हेरेको थिइनँ क्या,
टकटका पातै हेर्ने, सागको के हेर्ने त भने, सागको हेर्ने के हो, पात होइन।
पात नै
अनिखेरि
काटे जस्तो
काटिसक्यो, सकिसकेपछि के काटे जस्तो गर्छु नि, फिल्म खेल गऱ्यो र। धेरै मसिन नबनाऊ, धेरै मसिन नबनाऊ, मसिन नबनाऊ, धेरै मसिनो नबनाऊ। आलु हाल्नुपर्छ, आलु नि, आलु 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 नि हालौँ दुइटा जति।
भइसक्यो भइसक्यो। आलु
हाम्रो फेरि काँचो बन्दा मनपर्छ गाइस, यस्तो काँचो बन्दा होइन, कस्तो मिठो लाग्छ,
काँचो खाउँदा
मिठो हुन्छ नि, सलादको रूपमा खाने हो क्या काँचो बन्दा भनेको। हाकिम चाहिँ कहाँबाट छिटेर आने अहिले फेरि काम परेको बेला चाहिँ छैन, कहाँ बोलाउनु त, कहाँ यो के अरे दाल राख्ने बेला स्ट्यान्ड राख्ने दुइटा दाल बोकेर ल्याएछ, स्ट्यान्ड राख्ने मान्छे छैन।
कसले बोलाइछ मलाई?
मान्छे
बोलाउँछ अनि त्यो राखेर नचाहिने बेला चाहिँ कहाँ कहाँबाट टुप्लु टुप्लु आइपुगेको हुन्छ। ल ल यस्तो नै हुन्छ। अनिखेरि हे भन्दा रेडी भयो। अब आलु काटेपछि ठिक हुन्छ।
बन्दा पाक्दैछ गाइसहरू, बन्दा यसमा साग पाक्दैछ है। अब यता हाम्रो यहाँ मामुजन पुरा आनन्दले काटेर पकाइदिने म छुँदैछु होइन। अनि आनन्दले बसिया। अब यता पानी तात्दैछ यहाँ थर्मस, यतापट्टि हाकिम साहब के गर्ने हो? हाकिम साहब के गर्ने हो? हाकिम साहब मस्तले डुल्दै, कस्तो रे मस्तले मस्तले डुल्दै।
मस्तले मस्तले आनन्दले।
ल ल डुलो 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 डुलो। खै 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 पातो त पाक्यो ल गाइजहरू, पाक्न पाक्न आँटेछ गाइजहरू। हाम्रो आलु बन्दा मजाले पाक्न पाक्न आँटेछ। के मान्दै भोक लागेछ त?
छैन।
भोक लागेछ चाहिँ भन्ने सक्ने चाहिँ भन्ने चाहिँ भोकको कुरा त सुन्नै हुन्न,
खानेकुरा
खानेकुराको त कुरै सुन्नुहुन्न,
कस्तो काम
खानेकुरा त कुरै गर्नुहुन्न ल। म भोक लाग्यो, माम पाक्दैछ, आलु बन्दा पाक्दैछ, दाल र साग पाकिहाल्यो, दाल र साग यहाँ पाकिहाल्यो, माम पनि पाकिहाल्यो, अब आलु र बन्दा पाक्दैछ, अनि त्यसपछि खाउँला नि, हुन्न? ल ल ल एकछिन डुल्नु डुल्नु त्यो सुतेर बस्नुपर्छ, एकछिन डुल्नु फ्रेस हुनु।
भालासित त्यहाँ गर न एकछिन जाऊ।
हजुर
बाबु एकछिनमा आउँछ
एकछिनमा आउँछ।
होला भने
अन्डा एउटा अन्डा पाक्नु कति बेला लाग्छ र पछि त गरे भइहाल्यो नि। सेलाउँदै गर्दा भोक लाग्यो भन्दा छ अघिदेखि। हात धोयो, हात धुनु पर्छ
कति भोक लाग्छ के चला
जे चलाए नचलाए हात त धुनु पऱ्यो नि त। जे र के एल र एमको कुरै होइन।
हजुरलाई चाहिँ त्यति
बच्चाहरूलाई त्यही त हो नि भने अब के गरौँ कसो गरौँ हुन्छ, बिदा भएपछि अब सक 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 हुन्छ, त्यही त नि।
छटपट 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 हुन्छ
बच्चाहरूलाई त्यस्तै हो त्यस्तै हो। उही यहाँ मैले खोर्सानी पनि फुराएर राखेको छु, यहाँ बाबुलाई देखाउनु हुन्न फेरि पिरोमा। ए ल खोर्सानी गाइस, खोर्सानी अहिले टोक्नुपर्छ। हाल्यो हाल्यो, त्यो त अति नै हुन्छ त।
धेरै भनेर थप्छ नि घरु है।
अनि साग हालिदियो, दाल हालिदियो, बन्दा हालिदियो। त के 3-4 थरी नै भएछ त भाइ, पकाउँदा पकाउँदा त के हो।
84।
अनि त्यहाँ छ स्ट्यान्ड, उहाँ त्यहीँ छ स्ट्यान्ड।
हजुर एकछिन खोजिनु त्यसरी
बिस्तारै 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 बिस्तारै। कति बेला खाँदै आयो क्या बाटोमा? आएर खाँदै आएको छ। हात धुँ हात धुँ हात धुँ हात धुँ हात धुँ, पहिला माथि सारौँ
माथि भोक लाग्यो
धुन।
अनि हात धुनु पऱ्यो, त्यति त कहाँ खानुहुन्छ त।
मान्छेलाई।
धेरै भोक लाग्यो।
ल जा जा ल।
कति तातो थियो होला भर्खर।
हो र
भर्खर म आउने बेला तेल पनि तातो थिएन।
हो र,
ए यहाँबाट तेल तातो थिएन।
त आउने बेला तेल पनि तातै थिएन, अनि तँ जाने बेला चाहिँ तातै थियो। के बोलेको त हो?
ए जाने बेला जाने
अनि फेरि म आउने बेला चाहिँ तेल पनि तातो थिएन रे, अनि जाने बेला चाहिँ खाऊ भोक लाग्यो।
ल छोड्छु त एउटा हाल्दै हाल्यो।
खाउँ खाउँ।
छोरामा कचौरामा हाल्नु
ए मलाई कचौरा पर्दैन, ए मलाई त्यहीँ हालिदियो हुन्छ।
बाबुलाई बन्द त्यति मिठो लाग्दैन रे।
थोरै थोरै
आधा मिठ लगाइहाल्छ नि, खोर्सानी हालेर चाहिँ पिरो पिरो छ।
आज त मिठो छ है त्यो।
त्यही त।
बिस्तारै खानु छोरा, अलि पर्दैन बाबुलाई
नखाने
मिठो छ।